नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको मिति तोकेपछि सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका छन्। बैठक आज दिउँसो 3 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बोलाइएको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिए। पार्टी महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले यही पुस 27 र 28 गते 2 दिन काठमाडौँको भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन आह्वान गरेका छन्। भ्रिकुटी मण्डपको हल समेत बुकिङ गरिसकेको नेताहरूले बताएका छन्। त्यसको जानकारी पाएपछि सभापति देउवाले शीर्ष नेताहरूसँग छलफल समेत गरेका थिए। लगत्तै पार्टीभित्रको परिस्थितिबारे छलफल गर्न देउवाले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका हुन्। बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूलाई बोलाइएको छ। देउवाले दुई महामन्त्री र कार्यवाहक सभापति सहित बिहिबार 5 बजेका लागि बैठक डाकेका थिए, तर अन्तिम समयमा आएर उक्त बैठक स्थगित भयो। सभापति देउवाले व्यस्तताको कारण देखाउँदै बैठक स्थगित गरेका थिए। शुक्रबार बस्ने भन्ने भएको छ, तर समय निश्चित भइसकेको छैन, मुख्य सचिव कृष्णप्रसाद पौडेलले भने। शुक्रबार कुन समयमा गर्ने भनेर जानकारी गराउनुहुनेछ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन आयोजना गर्ने भन्दै भ्रिकुटी मण्डप स्थित हल बुक गरेपछि देउवाले महामन्त्री द्वयसँग छलफल गर्न बैठक डाकेका थिए। सोही विषयमा देउवाले छलफलका लागि देउवाले महामन्त्री द्वयसँग छलफल गर्न खोजेका थिए। यसअघि कांग्रेस केन्द्रीय समितिले पुस 26 गतेदेखि 15औं महाधिवेशन गर्ने गरी नियमित महाधिवेशनको कार्यतालिका तय गरेको थियो। त्यसअनुसार वाडा र पालिका अधिवेशन हुन नसकेपछि महामन्त्री द्वय थापा र शर्माले नियमित महाधिवेशन स्थगित गरी विशेष महाधिवेशन बोलाएका हुन्। अर्कोतर्फ नेपाली कांग्रेसका नेता शेखर कोइराला महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले गरेको विशेष महाधिवेशन आह्वानको विपक्षमा उभिएका छन्। महामन्त्री द्वयले नियमित महाधिवेशन स्थगितको घोषणा गरेर विशेष महाधिवेशनको विकल्प अगाडि सारेपछि कोइराला र सभापति शेरबहादुर देउवाबीच महाराजगञ्जमा दिउँसो 2 घण्टा छलफल भएको थियो। छलफलपछि कार्यवाहक सभापति पूर्णबहादुर खड्काको घरमा नेता कोइराला, डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखक बीच लामो छलफल भएको हो। कोइरालाले विशेष महाधिवेशनका नाममा केन्द्रीय समिति भन्दा बाहिरबाट कसैले भेला बोलायो भने त्यसले पार्टी विभाजन गर्ने तर्क गर्दै आएका छन्। कोइरालाले केन्द्रीय समिति बाहेकले बोलाउने विशेष महाधिवेशन आफूलाई स्वीकार्य नभएको प्रश्न पारेका छन्। विशेष महाधिवेशन गर्ने प्रक्रिया होला, केन्द्रीय समितिले भन्नु पर्यो, महामन्त्रीले विशेष महाधिवेशनको कुरा गरेर हुन्छ, उनले प्रश्न गरेका छन्। कार्यविधि बनाएर खालि विशेष महाधिवेशन गर्ने भनेर कस्तो महाधिवेशन गर्न खोजेको भन्दै कोइरालाले महामन्त्री द्वय थापा र शर्माको कदममाथि प्रश्न उठाएका छन्। महामन्त्री थापा र शर्माले विशेष महाधिवेशन आह्वानका लागि विज्ञप्ति जारी गर्ने पूर्व सूचना पाएपछि नेता कोइराला देउवा पक्षसँग दिनभर छलफलमा व्यस्त भएका थिए। विशेष महाधिवेशनका लागि हस्ताक्षर गरेका महाधिवेशन प्रतिनिधिलाई पुस 27 र 28 को भेलामा सहभागी हुन रोक्न नसके पार्टी विभाजन हुने नेताहरूको बुझाइ छ। महामन्त्रीको निर्देशनमा विशेष महाधिवेशन गर्न पुस 27 र 28 गतेका लागि काठमाडौँको भ्रिकुटी मण्डप स्थित हल बुकिङ गरिएको छ। विशेष महाधिवेशन पक्षधर नेताहरूले बिहिबार हल बुकिङ गरेपछि महामन्त्री द्वयले संयुक्त विज्ञप्ति जारी गरेर विशेष महाधिवेशनको दिशा कोरेका छन्। गत असोज 29 गते कांग्रेस केन्द्रीय कार्यालय सानेपामा 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सहित विशेष महाधिवेशन बोलाउन प्रस्ताव दर्ता भएको थियो। कांग्रेस विधान अनुसार प्रस्ताव दर्ता भएको 3 महिनाभित्र विशेष महाधिवेशन आयोजना गर्नुपर्छ। गत मंसिर 15 गतेको केन्द्रीय समिति बैठकले पुस 26 देखि 28 गते नियमित महाधिवेशन गर्ने सर्वसम्मत निर्णय गरेको थियो। तर निर्धारित समयमा नियमित महाधिवेशन नहुने निश्चित भएपछि महामन्त्री द्वयले विशेष महाधिवेशनका लागि कदम अगाडि बढाएका छन्।